जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खला यता हामी कुन उमेर समूहमा कुन मार्ग चाहिँ सबैभन्दा ठिक अध्यात्मको बाटोमा 35 वर्षसम्मको उमेर यस्तो उमेर हो जसमा चाहिँ अनन्य रूपमा एउटा शक्ति प्रवाह हुन्छ, कर्मयोगिता प्रवाह हुन्छ। त्यसैले त्यति बेला सबभन्दा प्रधान कुरा नै कर्मयोगको हो र अरू कालखण्डमा अरू उमेर समूहमा अरू विषय पनि होलान्। आज त्यसका विषयमा थप चर्चा गर्दैछौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
त्यो 35, तर हाम्रो संवाद त्योभन्दा कम उमेरले पनि सुन्नु होला, तर बढी चाहिँ 35 वर्ष उमेर कट्नेहरूले सुन्नु होला।
हजुर, दुवै खाले छ। अब जब साधारणतया भनिन्छ कि 35 देखि 50 वर्षको उमेर चाहिँ जीवनको एउटा शिखरको उमेर हो। 35 भन्ने बित्तिकै 35मा बस्नुपर्छ भन्ने जरुरी छैन, आफ्नो जीवन चक्र हुन्छ। 35 देखि 50 वर्षको उमेर भनौँ न, साधारणतया 50 वर्षको उमेरसम्म कर्मयोगतिर व्यक्ति निरन्तर बगोस्, कर्मको माध्यमबाट सिकोस्, कर्मको माध्यमबाट जानुहोस्, अनि बल्ल हामीले भन्यौँ जीवनमा गहिराई आउँछ। र हामीले गुरुको पनि चर्चा गर्दै थियौँ। मलाई यो गुरुको बारेमा बार बार प्रश्न आउँछ कि मैले कस्तो गुरु, कस्तो व्यक्तिलाई गुरु बनाऊँ। मैले भन्छु सोध्नुहोस् के गरेको छ जीवनमा आजसम्म। मन्दिर बनाउने, मस्जिद बनाउने, दुई चारवटा चौतारी बनाउने मात्रै जीवनको अनुभव छ कि उसले जीवनमा जति पनि आयाम छ सबै आयामको अनुभव छ? उसले कति काम गरेको छ हेर्नुहोस्, तपाईँसँग काम गर्न सक्छ कि सक्दैन हेर्नुहोस्, तपाईँसँग हिँड्न सक्छ कि सक्दैन हेर्नुहोस्, तपाईँसँग जीवनको सङ्घर्षमा उत्रिन सक्छ कि सक्दैन हेर्नुहोस्, त्यो जीवनको सङ्घर्ष देखेको हो कि होइन त्यो पनि हेर्नुहोस्। र हेरेपछि बल्ल सबै कुराको अनुभव छ यो व्यक्तिलाई भन्ने भयो भने अनि यो व्यक्तिलाई तपाईँले गुरु बनाउनु भयो भने तपाईँलाई पनि खोलिदिन्छ, तपाईँलाई बहुआयामिक बनाइदिन्छ। होइन भने ऊ एक आयामी छ।
ऊ खुलेको छ कि छैन भन्ने पहिले सबभन्दा अनि आफूलाई खुलाउन सक्छ।
सबभन्दा पहिले मैले मेरो गुरुको पनि परख गर्नुपर्छ। कसलाई गुरु बनाउने हो त? एकाङ्गी व्यक्ति जसले एउटा बाहेक अरू केही कुरा जीवनमा देखेकै छैन, सिकेकै छैन, कुनै मन्दिरमा बस्यो होला, कुनै सम्प्रदायमा बस्यो होला, जिन्दगीभर एक प्रकारको तिलक लगायो, एक प्रकारको टिका लगायो, एक प्रकारको माला लगायो, अब उसले मलाई त्यही सिकाउँछ, मेरो लागि यो बाटो हो कि होइन?
ढोङ बाहेक
साधारणतया त हुँदैन,
कोही कोहीका लागि हुन पनि सक्ला।
सयौँमा एक दुईको लागि हुन्छ, त्योभन्दा बढी हुँदैन। र पुरै जीवन ऊर्जा नष्ट गरेर जीवनभर असन्तुष्ट भएर बाँच्नु बेकार हुन्छ। अब हामी फर्क्यौँ है, फेरि गुरुको कुरा त हामीले गऱ्यौँ। अब जब मैले कर्मयोगको माध्यमबाट जीवनमा एउटा उत्कृष्टता छोएँ र मेरो उमेर पनि 35, 40, 45, 50 वर्षको उमेर भयो भने अब बिस्तारै मेरो जीवनमा भक्तिको छाप आउनुपर्छ। भक्ति के हो? मैले कर्मको माध्यमबाट देखेँ, जाने, मैले आफूलाई पुरा सङ्घर्षमा लगेँ, पुरा कर्म गरेँ र त्यसको माध्यमबाट मैले जे जे जीवनमा अनुभव गर्नुपर्ने त्यो गरेँ। अब बिस्तारै म समर्पणको बाटो जाउँ। कर्मको बाटो के हो? कर्मको बाटो सङ्कल्पको बाटो हो, कर्मको बाटो विलको बाटो हो, के मेरो इच्छा शक्ति जगाउने बाटो हो। अब 50 वर्षपछि मैले इच्छा शक्तिलाई भगवानमा लगेर समर्पित गरिदिनुपर्छ। अब के हो भने मेरो लागि साधना कस्तो हुन्छ? त्वमेव माता सपिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव। हे भगवान, तिमी नै माता हो, तिमी नै पिता हो। अब म आफूमा भन्दा पनि त्यो ब्रह्माण्डको विराट शक्तिमा म भरोसा गर्न थालौँ बिस्तारै।
स्रोतमा
मैले भनेको मात्रै सुन्ने व्यक्तिको जीवनमा यो अनुभव आउँदैन। जो गहन कर्ममा उत्रिएको छैन, जीवनमा मभित्र अरबौँ कर्माणु हुन्छ। अहिले मनोविज्ञान भन्छ मभित्रको जुन चाहिँ यो एक्टिभिटीको एक्सनको जुन एटम्सहरू हुन्छ नि, त्यो अरबौँ हुन्छन्। त्यो हरेक कर्माणुलाई मैले कर्मयोगमा लगाउनुपर्छ। पहिले नलगाइकन त म भक्ति मार्गी भएँ, म ध्यान मार्गी भएँ, जे पनि भएँ त्यो बेकार मार्गी हो, कुनै प्रगति मैले गर्दैन,
मान्छेले सामान्यतया यो उमेर खेल्ने हो, यो उमेर पढ्ने हो, यो उमेर मस्ती गर्ने हो, यो उमेर काम गर्ने हो र यो उमेर चाहिँ भक्तिभाव गर्ने हो भनेर जुन वर्गीकरण गर्छ त्यस्तो मात्रै हुन्छ।
त्यस्तो मात्रै हुन्छ, आडम्बर हुन्छ। अब जब मेरो जीवनमा जीवनको ऊर्जा चाहिँ म बिस्तारै सबै कुरा समेट्न थाल्छु, म हरेक प्रकारले पाक्छु, जीवनको अनुभवबाट पाक्छु, सबैलाई समेट्छु। अब मैले बाहिर चाहिँ मेरो व्यवसाय बढाउने होइन, मेरो व्यवसायलाई अब खुम्चाउने हो। र मेरो जीवनमा जहाँ जहाँ जे जे कर्महरू भए ती सबै कर्महरूलाई बिस्तारै बिस्तारै म समेट्छु भन्ने जुन घडी मेरो हृदयमा भाव आउँछ, त्यस दिनबाट बल्ल मेरो बाटो भक्तिको हो। भक्ति यानि अब बाहिरबाट सङ्कुचन, आफूभित्र विस्तार। कर्म यानि आफूभित्र सङ्कुचन, बाहिर विस्तार। कर्मको बेलामा व्यक्ति आफूभित्र सङ्कुचित हुन्छ, न्यारो हुन्छ, आफूलाई घटाउँछ र बाहिर बढाउँछ, बाहिर बढाउँछ, उसले फैलिन्छ र त्यहाँबाट अनुभव गर्छ। र एउटा यस्तो बिन्दु आउँछ जहाँ चाहिँ अब म भित्र फैलिनुपर्छ, म बाहिर फैलिने काम सकियो, अब म भित्रबाट फैलिनुपर्छ भनेर बाहिरबाट सबै कुरा आफ्ना व्यवसायलाई, आफ्नो ऊर्जालाई अब बिस्तारै व्यवस्थित गर्छ, म्यानेज गर्छ, कन्सोलिडेट गर्छ। यो अवस्थामा बल्ल व्यक्तिको जीवनमा भक्तिको चरित्र आउँछ। अब यो व्यक्ति भक्तिमा उत्रियो, यो व्यक्ति चाहिँ भक्ति मार्गी भयो भने यो व्यक्तिको जीवन हेर्न लायक हुन्छ, यो चम्किन्छ। अब यो व्यक्ति चम्किन्छ। कर्मयोगको बेलामा व्यक्तिलाई भक्तिको बाटोमा मैले लगाइदिएँ भने कहिल्यै पनि चम्किन सक्दैन, उसको यो जीवन खेरा गयो। यसलाई राम्रोसँग बुझ्नु जरुरी छ। अब जीवनको उत्तरार्धमा व्यक्ति भक्तिमा लाग्यो। पहिले पहिले भनिन्थ्यो नि यो भक्ति इत्यादि गर्ने त बुढेसकालमा हो, त्यो एक प्रकारले ठिक हो कुरा, भक्ति ठिक हो, तर कर्मयोग
बुढेसकालमा गरेकै छैन,
त गरेकै छैन। कर्मयोग नगरिकन त भक्ति कहिले आउँदै आउँदैन,
प्राप्त हुँदैन, खालि त्यो एउटा जबरजस्ती।
जबरजस्ती मात्रै हो, त्यो त एउटा आडम्बर मात्रै हुन्छ, त्यो जीवनको अनुशासन हुँदैन, त्यो बाहिरबाट थोपरिएको एउटा आडम्बर बाहेक केही पनि हुँदैन, मैले ओढेको खोल बाहेक केही पनि हुँदैन। अब मेरो जीवनमा भक्ति आउँछ। भक्ति के हो? सबै कुरालाई मैले स्वीकार्न थालेँ। मेरो परिवारमा मेरो छोराले मसँग राम्रो व्यवहार गरेका छैन या बुहारीले मसँग दुर्वचन गर्छिन्, त्यो पनि मैले स्वीकारेँ। तर कर्मयोगको बेलामा सबै कुरालाई परिवर्तन गर्न खोज्छ व्यक्तिले। भक्ति के हो? परिवर्तनको सिलसिला सकियो। अब भक्तिमा सबै कुरा स्वीकार हुन्छ। अब हामी देख्छौँ नि, कोही 70-75 वर्षको वृद्ध वृद्धा पनि मलाई छोराले यस्तो गर्यो, नातिले यस्तो गर्यो भनेर गुनासोले बाँचिरहेका हुन्छन्। किन? राम्रोसँग हेऱ्यो भने ऊ जीवनभर भक्ति मार्गमा जान त खोज्यो तर जान सकेन। प्रारम्भमा कर्मयोगमा गएको भए कसरी परिवर्तन गर्ने त्यो पनि सिक्थ्यो। सबै कुरालाई परिवर्तन गर्ने, जे मन पर्दैन त्यो परिवर्तन गर्ने क्षमता कर्मयोगको क्षमता हो, र जे मन पर्दैन त्यसलाई पनि आत्मसात गर्ने क्षमता भक्ति योग हो। जे पनि। अब 75 वर्षको यो वृद्धाले चाहिँ बुहारीले मलाई दुर्वचन बोल्छिन्, बुहारीले मलाई दुर्वचन बोल्छिन् त ठिक छ, यसलाई पनि म पिइदिन्छु भनेर नीलकण्ठ बन्न थाल्थे र बिस्तारै उनले हरेक कुरालाई पिएर सारा ब्रह्माण्डको ऊर्जालाई पिउन सक्ने हुन्थिन्। यदि जीवनका प्रारम्भिक कालमा कर्मयोग र एउटा अवस्थामा पुगेपछि भक्तिमा लागेको भए।
तर समस्या के छ भने यो तपाईँ हाम्रै भविष्य हो, त्यो वृद्ध अवस्था भनेको बाख्रो बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ भने जस्तो हुन्छ फेरि। तर
यो त पाक्न नसकेर न हो, धर्मको प्रयोग नजानेर हो, धर्मको प्रयोग नबुझेर हो, धर्मलाई एकाङ्गी बनाएर हो। अब यो जो व्यक्तिको जीवनमा भक्ति आएको छ नि, यो व्यक्ति हरेक कुरालाई आत्मसात गर्छ, हरेक कुरालाई स्वीकार्छ र त्यो स्वीकारले उसलाई एक कदम अगाडि उठाइदिन्छ। अब यो जुन घर परिवारको किचलो छ नि, त्यो किचलोभन्दा माथि उठ्छ, व्यवसायको किचलोभन्दा माथि उठ्छ। कर्मयोगको व्यक्ति के गर्छ? यो किचलोलाई परिवर्तन गरिदिन्छ, त्यहीँभित्र रहेर उसले परिवर्तन गरेर देखाउँछ। क्रान्ति हुन्छ कर्मयोगी व्यक्तिमा। तर जो व्यक्ति भक्तिको छ उसले फरक प्रकारको क्रान्ति गर्छ। उसको क्रान्ति आन्तरिक हुन्छ, उसको क्रान्ति बाह्य हुँदैन। उसले सबै कुरालाई पिएर, अब त असम्भव कुरा हो,
किनभने बाह्य गर्न उसलाई सम्भव पनि हुँदैन त्यो, किनभने कृषक भइसकेको हुन्छ, उसको त्यो अवयवले पनि दिँदैन नि।
दिँदैन। त यो बेलाको लागि हामीले भन्यौँ भक्ति हो। अब अर्को प्रकारले यसलाई हेरौँ ल, अर्को एउटा तरिकाले पनि हेरौँ। यो मात्रै नभएर जस्तो चाहिँ यो हामीले दिनलाई हेऱ्यौँ, 24 घन्टालाई हेऱ्यौँ भने यो 24 घन्टामा पनि चारवटा युग हुन्छन्। सत्ययुग पनि हुन्छ, त्रेता पनि हुन्छ, द्वापर पनि हुन्छ, कली पनि हुन्छ। यसलाई यसरी हेरौँ है। बिहान जब म हुन्छु, एका बिहानै ब्रह्म मुहुर्तमा, साधारणतया घाम उदाउने समयमा, घाम उदाएको 2 घन्टा वरपर भनौँ, 2-2.5 घन्टा वरपरको समय, यो समय चाहिँ नितान्त मेरो साधनाको स्वास्थ्यको समय हो। म जे पनि गर्छु त्यतिखेर, म भक्ति गर्छु, म ध्यान गर्छु, जे पनि गर्छु त्यसको लागि म छुट्याउँ। त्यसपछि जब सूर्य अलि माथि उठ्छन् नि, अब कर्मयोगको बेला आयो। जोसुकै होस्, जुनसुकै उमेर समूह होस्, पुरै कर्मयोगको बेला आयो र करिब करिब 4-5 बजेसम्म दिनभरि उसको जीवनमा पुरै कर्मयोग आउनुपर्छ, पुरै कर्मयोग। त्यसपछि जब पशुपन्छी पनि घर फर्किँदैछन्, घाम पनि डुब्दैछन् र सन्ध्या आउँदैछ, अन्धकार उत्रिँदैछ, म पनि घर फर्किँदैछु, म पनि सबै कामहरू समेट्दैछु, अब भक्तियोगको बेला आयो। अब ऊ भक्तिमा जाओस्। बिहान ऊ गहन क्रिया गरोस् स्वास्थ्यको लागि र साँझ ऊ भक्तिको नयाँ एउटा सोचमा जाओस् यो व्यक्ति र भक्तिको एउटा भावमा जाओस्। अब सबै कुरो स्वीकार गर्नुपर्ने, मैले दिनभरि जे गरेँ गरेँ, आज दिनभरि मेरो लागि जे सम्भव थियो मैले गरेँ, जे सम्भव थियो त्यो गरिनँ, म भोलि पनि जन्मिँदैछु, भोलि पनि म बाँच्दैछु, किनभने आज मेरो जे जे कुराहरू पुगेका छैनन्, जे जे कुरा अपुग छन्, त्यसको लागि नयाँ कर्म गर्न म फेरि आउँदैछु भन्ने जब सोच हुन्छ नि, बेलुकी साँझमा राति भक्तिको गहन सोच आयो भने यो व्यक्तिलाई अनिद्रा कहिल्यै पनि हुँदैन। यो व्यक्तिलाई जुन जीवनशैलीको कारणले लाग्ने रोग हुन्छ नि, लाइफस्टाइल डिसिजेसहरू, ती कुनै पनि, जस्तो चाहिँ मुटुका समस्याहरू, त्यसपछि रक्तचापका समस्याहरू, यी कुनै पनि समस्या हुँदैनन्। दिनभरि त्यो महान कर्ममा छ, राति फेरि सबै कुरालाई स्वीकार छ। उसले भन्छ त्वमेव माता सपिता त्वमेव, बस जे पनि छ वरिपरि सबै तिमी नै हो भगवान्, मैले जे गर्न सक्ने गरेँ, गर्न नसक्ने कुरा मैले गरिनँ, अब म आरामसँग सुत्छु भनेर ऊ बिस्तारै समेटिएर फेरि के गर्छ, आफूभित्र फर्किन सक्छ। यो भक्तिको बेला हो। साँझको बेला, रात्रिको बेला भक्तिको बेला हो, बिहानको समय ध्यानको बेला हो, यो चाहिँ कर्मको बेला हो। यो यसरी हामीले 24 घन्टालाई हेऱ्यौँ। अब फेरि अर्को प्रकारले पनि यसलाई हेरौँ है,
त्यसलाई विश्राम पछाडि चर्चा गरौँ। आजको श्रृङ्खलामा हामी अघिल्लो दिनकै चर्चालाई निरन्तरता भनौँ कि कस्ता व्यक्तिलाई कस्तो किसिमको कर्म, कस्तो किसिमको भक्ति र त्यो धर्मलाई कसरी धारण गर्ने भन्ने सन्दर्भलाई जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। जसरी यो युगहरू सत्य, द्वापर, कली, त्रेता युग भनेर हामी वर्गीकरण गर्छौँ, एउटा जीवनमा पनि ती युगहरू आउँछन्, हरेक दिन पनि ती युगहरू आउँछन्, त्यसलाई कसरी ग्रहण गर्ने भन्ने मूल प्रश्न हो। जीवन विकास विशेषज्ञ एलपी भानु शर्माको संवादमा छौँ हामी। गुरु पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब त्यो कालखण्डलाई अर्को तरिकाले पनि उल्ट्याएर हेर्ने चर्चा,
हजुर, मैले भन्दै थिएँ जीवनका प्रारम्भिक दिनहरू यो सत्ययुगका दिन हुन्, जीवनका प्रारम्भिक दिन। त्यसपछि अब जब 13-14 वर्षको मेरो उमेर हुन्छ, त्यहाँबाट त्रेतायुग प्रारम्भ हुन्छ। त्रेतायुग भनेको एउटा गहन अनुशासन, तर पनि सबै कुरालाई प्रतिप्रश्न गर्ने युग। त्यसपछि बिस्तारै जीवनको उत्तरार्धतिर जब म पुग्छु, 50-55 वर्षतिर जब म पुग्छु, त्यतिखेर भक्तिको युग सुरु हुन्छ, द्वापर युग सुरु हुन्छ। त्यतिखेर द्वापर युग सुरु हुन्छ र अन्त्यमा फेरि फेरि फर्केर सत्ययुगमा म आउँछु। हामी साधारणतया युगको हिसाबले सत्य, त्रेता, द्वापर, कली भन्छौँ हामी। तर व्यक्तिको जीवनमा हेर्ने भने ठिक उल्टो हुन्छ। व्यक्ति पहिले प्रारम्भमा कलियुगमा हुन्छ, त्यहाँबाट ऊ फर्केर द्वापरमा आउनुपर्छ, त्यहाँबाट फर्केर त्रेतामा आउनुपर्छ, त्यहाँबाट फर्केर सत्यमा आउनुपर्छ। जीवनको अन्तिम दिनमा उसको युग चाहिँ सत्ययुग होस्, सत्यसँग साक्षात्कार गर्न सकोस्, जीवनको अन्तिम दिनमा ऊ त्यहाँ जान सकोस् कि हो।
सत्यसँग साक्षात्कार गर्नुपर्छ।
साधारणतया हाम्रा शास्त्रहरू के भन्छन् भने 49 वर्षको उमेरमा व्यक्तिले जीवनका सबै रङहरू देख्यो, जीवनबाट पाक्यो, महाआस्तिक बन्यो। साधारण आस्तिक होइन है, कुनै किताब पढेर, कुनै गुरुको पछाडि लागेर, कुनै सम्प्रदायको पछाडि लागेर आस्तिक बनेको होइन, यो त काँचो आस्तिक हो। आफ्नो जीवनको भित्रको जुन एउटा स्वाध्याय हुन्छ नि, त्यो स्वाध्यायको कारणले आस्तिक बन्यो भने अब यो व्यक्ति चम्कियो। यो व्यक्तिको वृद्धावस्था पनि हेर्न लायक हुन्छ। हरेक व्यक्ति वृद्धावस्थामा दुखी मर्दैनन्, हरेकको अनुहार दुखी हुँदैन। वृद्धावस्थामा पनि व्यक्ति बडो खुसी हुनसक्छ। तर खुसीको व्यक्ति हुन्छ जो अब बिस्तारै द्वापरतिर ढल्कियोस् र सत्यतिरको यात्रा गरोस्।
सम्भवतः त्यो 49 वर्षको कालखण्ड चाहिँ 7 साता 49, एउटा चक्रलाई 7 वर्ष विनियोजन गर्दै त्यसको उत्कर्ष होला।
ठिक भन्नुभयो। चक्र 7वटा हुन्छन् र चक्रका प्रयोग दुईटा हुन्छन्, एउटा आन्तरिक प्रयोग हुन्छ, एउटा बाहिरी प्रयोग हुन्छ। त्यस कारणले 49 दुना 98 वर्ष, साधारणतया 100 वर्ष मान्छेको उमेर हुन्छ भन्ने हिसाबले गणना गरिन्छ। 49 वर्षसम्म उसले जीवनका बाहिरी कुराहरू देखिसक्नुपर्छ र 49 वर्ष पछाडि जीवनका आन्तरिक रङ्गहरू उसले सबै देख्नुपर्छ। यसरी चाहिँ 100 वर्ष पुरा हुन्छ, मान्छेको जीवन पुरा हुन्छ। यसलाई फेरि अर्को प्रकारले पनि बुझौँ ल, हामीले हरेक प्रकारले बुझ्नु जरुरी छ। अब यो युग धर्म जुन छ, एउटा समाजको र राष्ट्रको पनि युग धर्म हुन्छ, समाजको र राष्ट्रको पनि युग धर्म हुन्छ। जुन समाज अहिले साधारणतया आर्थिक समृद्धिको लागि नै मेहनत गरिरहेछ, जहाँ विपन्नता छ, जहाँ काम गर्न सिकेका छैनन् व्यक्तिले, जसको जीवनमा कर्मयोगको बाढी आएको छैन, त्यो चाहिँ कलिको युग हो। हाम्रो देशमा अहिले हेर्ने हो भने हामी कलियुगमा छौँ, हामी कलियुगमा छौँ। देश चाहिँ कलियुगमा छ, व्यक्तिको फरक हो, समाज चाहिँ हाम्रो कलियुगमा छ।
व्यक्ति फरक कुरा हो, एउटा देश एउटा समाज चाहिँ
किनभने हामी साधारण साधारण कर्ममै हामी अल्झेका छौँ कि आफ्नो जीवनबाट हामी सम्पन्न पनि हुन सकेका छैनौँ, केही महत्त्वपूर्ण कर्म पनि हामी गर्न सकिरहेका छैनौँ। हामी कलियुगमा छौँ। यो बेलामा भक्ति सिकाउनु, यो बेलामा तन्त्र सिकाउनु, यो बेलामा हठयोग सिकाउनु, यो बेलामा साङ्ख्य सिकाउनु पाप बाहेक केही पनि होइन। आम व्यक्तिको लागि यो भनेको कर्मयोगको बेला हो। कली भनेको कर्मयोगको बेला। उसले अब निरन्तर कर्म, अब आजको व्यक्तिलाई यदि मेरो हातमा यो शक्ति हुन्थ्यो अथवा कसैले मलाई सोध्थ्यो यी मन्दिरमा, यी गुम्बामा, यी मस्जिदमा, यी विभिन्न तपाईँको चाहिँ यी देवस्थलहरूमा हजारौँको भिडमा जुन व्यक्तिहरू बसिरहेछन् नि, कोही दिनभरि ध्यान गर्छु भनेर बसेका छन्, कोही भक्ति गर्छु भनेर बसेका छन्, कोही सेवा गर्छु भनेर बसेका छन्, यिनलाई के गर्ने भनेर सोध्यो भने एक दुईजना मात्रै छैन नि, लाखौँको सङ्ख्यामा छन् हाम्रो देशमा, लाखौँको। केही दिन अगाडि मात्रै एकै ठाउँमा 14-15 हजार मान्छे यसरी बसेर काम गर्ने ठाउँ पुगेर आएँ म। काम त के भन्ने, त्यहाँ बसेर दिन बिताउने।
बिताउने
मैले के भन्छु भने नि, र अध्यात्मको गहिरो दृष्टिले के भन्छ भने यी सबैलाई निकालौँ बाहिर, काममा लगाउँ। कुनै ध्यान केन्द्रमा दिनभरि ध्यान गरोस्, जे गर्ने गरोस्, रातभरि ध्यान गरोस्, दिनभरि यो बाहिर निस्कियोस्, ऊ कर्म गरोस्। कर्म बाहेक हाम्रो देशको अरू धर्म हुनै सक्दैन। अब हाम्रो देशमा अरू केही पनि कुरा सिकाउनु पुरा देशलाई नै तल लैजानु हो र मनुष्यतामाथि पाप गर्नु हो। किनभने हामीले युगको कुरा पनि बुझेनौँ, हामीले धर्म पनि व्यक्ति विशेषको फरक फरक हुन्छ भन्ने पनि बुझेनौँ। हामी साम्प्रदायिक भयौँ, हामी पुरातनवादी भयौँ, हामी रूढिवादी भयौँ। धर्मलाई एउटा वैज्ञानिक दृष्टिले हामीले कहिले पनि हेरेनौँ। धर्म जीवन रूपान्तरण गर्ने शैली हो भनेर हामीले हेरेनौँ। मैले त खालि मेरो सम्प्रदायमा मेरो जुन आश्रम छ, मेरो जुन यो चाहिँ तपाईँको ध्यान केन्द्र छ, त्यहाँ कति बढी सदस्य हुन सक्छन् त्यही मात्रै हेरेँ मैले।
पसल छ,
सदस्यताको सङ्ख्याले मात्रै म ठुलो गुरु या सानो गुरु भएँ। सदस्यता जहाँ बढी छन्, यहाँ त मेरोमा त हजारौँ मान्छे आउँछन्, त्यस कारणले म त्यहाँ छु, म चाहिँ एउटा धेरै ठुलो संस्थाको म सदस्य हुँ, मैले यसमा गर्व अनुभव गरिरहेको छु भन्ने हामीले हेऱ्यौँ। त्यो गर्व अनुभव गर्ने कुरा नै होइन। म को हुँ, मेरो लागि युग धर्म के हो र मेरो लागि उमेर धर्म के हो र मेरो जीवनको जुन प्रकारको प्रवृत्ति छ त्यो प्रवृत्तिको लागि, त्यो पथको लागि धर्म के हो त्यो मैले हेरिनँ। युग धर्म हाम्रो समाजको, हाम्रो देशको कर्मयोगको। आज हामी सबैजना कर्ममा निस्क्यौँ बाहिर, जहाँ जहाँ छन्, कुनै ध्यान केन्द्र होला, कुनै शिवालय होला, कुनै देवालय होला, कुनै मस्जिद होला, कुनै गिर्जाघर होला, जहाँबाट पनि हामी एउटा महान कर्मको लागि निस्क्यौँ भने फेरि यही व्यक्ति कुनै दिन कर्मबाट पाकेर फेरि त्यो शिवालय फर्किन्छ, फेरि त्यो देवालय फर्किन्छ, फेरि त्यो मस्जिदमा फर्किन्छ। तर त्यो व्यक्ति पुरै अनुभवी भएर, जीवनका हरेक रङ्ग देखेर, हरेक ढङ्ग देखेर, अब एउटा तपस्याको आन्तरिक ज्योति लिएर, अनुहारमा पनि एउटा कान्ति लिएर, जीवनमा एउटा शान्ति लिएर फर्किन्छ। बल्ल धर्मको एउटा विशाल प्रवाह चल्न सक्छ। त्यसकारणले आजको दिनमा यदि एक शब्दमा हाम्रो देशमा रहेका हरेक व्यक्तिको धर्म के हो भनेर हामीले सोध्यौँ भने कर्म योग बाहेक अरू कुनै पनि धर्म हुन सक्दैन।
अब यसलाई यो हामी आध्यात्मिकताको आन्तरिक पाटोको विषयमा चर्चा गर्दैछौँ, यसलाई बाह्य अवस्थासँग, किनभने समाजको राष्ट्रको कुरा आइहाल्यो, कर्म त गर्ने, के कर्म गर्ने, केमा कर्म गर्ने?
यदि म भित्रबाट अब म गहन कर्ममा उत्रिनुपर्छ है भन्ने प्रकारको सोच आयो भने व्यक्तिले अब बुद्धि लगाउँछ। यसको लागि धेरै तरिकाहरू उपलब्ध छन्। जीवन विज्ञान केन्द्रमा पनि हामी धेरै प्रकारका यो गोष्ठीहरू गर्छौँ, धेरै प्रकारका तालिम कार्यक्रमहरू पनि छन्, जहाँबाट मैले के कर्म गर्ने, मेरो पेसा अनुसारको कर्म के हो, मेरो बुद्धि अनुसारको कर्म के हो, मैले के सिप हासिल गर्ने, स्किल हासिल गर्ने, कुन ज्ञान हासिल गर्ने, कहाँ पढ्ने, के गर्ने, कुन प्रकारको काम गर्ने, पेसा गर्ने, व्यवसाय गर्ने, जागिर खाने, त्यो कुरा चाहिँ प्रत्येक व्यक्तिले निर्णय गर्न सक्छ। तर प्राथमिक निर्णय व्यक्तिले के गरोस् भने मेरो जीवनमा आजबाट कर्मयोग प्रारम्भ भयो, म अरू कसैले भनेको सुन्दिनँ, म लागेँ अब मेरो बाटोमा, सुन्छु तर त्यसलाई म बिस्तारै परख गरेर हेर्छु र मेरो आन्तरिक अग्निले, मेरो विवेकको आँखाले, मेरो चाहिँ चर्मचक्षुले होइन, भित्रको मेरो ज्ञान चक्षुले मात्रै त्यसलाई म हेर्छु। अनि म त्यसपछि बल्ल तिम्रो कुरा सुन्छु। अनि म भनौँ धर्मगुरुलाई पनि म भनौँ, ध्यानको गुरुलाई पनि भनौँ, गुरु तपाईँसँग म आउँला घन्टा 2 घन्टा, दिन 2 दिन 4 दिन 10 दिन 12 दिन, सालको त म आउँला, म ध्यान गरौँला, म भक्ति गरौँला, तर बाँकी रहेको दिन तपाईँले मलाई मन्दिरमा भेट्नुहुने छैन, तपाईँले मलाई ध्यान केन्द्रमा भेट्नुहुने छैन, तपाईँले मलाई 24 घन्टा यही साधना गरेर बसेको, यही गुफामा बसेको तपाईँले मलाई देख्नुहुने छैन। म त लागेँ अब यहाँबाट जुन ज्ञान मैले हासिल गर्छु, यहाँबाट जुन ऊर्जा मैले ग्रहण गर्छु, त्यो ऊर्जा लिएर म जान्छु अब, र एउटा कर्मको महान एउटा ज्योति बालेर आउँछु। त्यो कर्मको ज्योति बाल्ने प्रकारको सोच भएको व्यक्ति छ भने नि अब यसले मैले कुन कर्म गर्ने, कहाँ गएर कर्म गर्ने, के पढ्ने, के सिक्ने, के लेख्ने, के देख्ने, सबै कुरा आफै बुझ्न थालिहाल्छ नि, उसले खोज्छ के। अनि बल्ल हाम्रा विद्यालयहरू पनि काम लाग्छन्, हाम्रा तालिम केन्द्र पनि काम लाग्छन्, हाम्रा यो जुन चाहिँ अहिले यो सबै कुरा काम लाग्छ, समाधान आफै हुन्छन्, समय लाग्छ, तर यो प्रकारको दृष्टिकोण हाम्रो रह्यो, कर्मयोगको हाम्रो दृष्टिकोण रह्यो र युग धर्मको दृष्टिकोण रह्यो।
शिक्षण सिकाइ विधि, शैक्षिक बेरोजगार, यी सबै समाधान हुन्छ।
युग धर्मको दृष्टिकोण रह्यो भने बल्ल त्यसपछि एउटा नयाँ प्रवाह आउँछ, व्यक्ति आफै आस्तिक बन्छन्, व्यक्तिको जीवनमा ध्यान आफै पलाउँछ, व्यक्तिको जीवनमा भक्ति आफै पलाउँछ र व्यक्तिको जीवनमा धन सम्पत्ति पनि आउँछ। हामी जुन कुरा गर्दैछौँ सम्पत्ति, सम्मान, सम्बन्ध, यी सबै कुराहरू व्यक्तिको जीवनमा आउन सक्छन् यदि धर्मप्रति मेरो दृष्टिकोण सही रह्यो भने। होइन भने म मेरो पुरानो आडम्बरले हिजो पनि त्यही गरेको थिएँ, बाउले पनि त्यही गरेको थियो, हजुरबाउले पनि त्यही गरेको थियो, न बाउलाई के भएको थियो, न हजुरबाउलाई के भएको थियो, न मलाई के हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, so long as you keep doing what you have been doing, you keep getting what you have been getting. आजसम्म जे गरेको थियौ तिमीले त्यही मात्रै गरिराख्यौ भने आजसम्म जे भएको थियो त्यति नै हुन्छ, त्योभन्दा बढी केही पनि हुँदैन। मलाई जीवनमा चम्किनु छ, मलाई जीवनमा माथि जानु छ, उत्कर्षतिरको यात्रा गर्नु छ, मलाई सहस्रारतिरको यात्रा गर्नु छ, मलाई उत्तरायणतिर जानु छ भने मैले जीवनको मेरो ढाँचा परिवर्तन गरिदिनुपर्छ, अब मेरो प्रारूप परिवर्तन गर्नुपर्छ, म नयाँ प्रकारले जीवनलाई हेर्न थाल्नुपर्छ र सबैभन्दा ठुलो कुरो मेरो आदतलाई परिवर्तन गर्नुपर्छ, मेरो जीवनशैलीलाई मैले परिवर्तन गर्नुपर्छ।
हुन्छ, किनभने अधिकांश मान्छेको यो समाजको, यो राष्ट्रको र व्यक्तिको उमेरका कारणले पनि आजको मूल धर्म भनेकै कर्मयोग नै हो। निष्कर्ष त्यही नै रह्यो।
अर्को 40-50 वर्षको लागि यो राष्ट्रको युग धर्म कर्मयोग नै रहन्छ।
समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले कुन उमेर, कुन व्यक्ति, कुन समाज र हाम्रो धर्म के हो यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ।
व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।